Happy Tihar, happy Tihar, happy Tihar. ए यो एउटा समस्या थाहा पाएँ 16 प्रो म्याक्सको। त्यो भयो अब तिहारको लागि, भोलिको लागि, भाइटिकाको लागि तयारी के के गर्ने, कसरी गर्ने। निन्द्रामै गनगनेको सुन्दै थिएँ, यहाँ लिप्दै थिएँ।
होइन हौ, सायरीहरू गुनुङ गुनुङ गरेर
आमा कस्तो माया लाग्दो फुलले टिप्ने।
यति त भएको सबै
इस फुल
यसरी यसरी
दामी दामी सयपत्री। यतिको झन्डै भोसरोमा अहिले कति आमामा फुल त एकै ऊ आमामा।
त्यो बाउ दिइराख्नु नि।
किन भन्दाखेरि यो बाहिरको खरिदारहरू भेटियो गाउँमा।
कस्तो मिठो बिउरा हेर्दा रिस उठ्छ, अनुहार हेर्दा माया लाग्छ।
नाम यस्तो छ।
के त सिकाएको पोहोरहरूको सर म सोनिया र उन्दा उन्दा
ए ए ए आमामा आहा लु आऊ ऊ।
तपाईँको
ए आमामामामामा फुल त खतरा भयो समिताको त। सर लेभल मिल्छ नि त। ए अहिले पनि त्यस्तै भयो। तिहारलाई रोटी पाकै पाके भने। देउसुरे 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 दुईटा पो भयो त दाना त। ल यति भएछ रोटी अहिलेसम्म, दामी दामी मिठो भएछ रोटी त। म त फेरि अर्को खान आएको।
यस्तो रहेछ।
ला फोटोमा चाहिँ कस्तो राम्रो नराम्रो थियो कि दर्शकहरू, फोटोमा चाहिँ अरे प्रत्यक्षमा फुल। हेलो गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके धारा युट्युब च्यानलमा। अनि आजको नयाँ भिडियोको साथमा आइसकेको छु। अनि तपाईँलाई प्रायःले थाहा छँदैछ हामी चाहिँ अहिले पाङखाङ आएको छौँ तिहार मनाउनको लागि। यहाँ समिताले मनाउनको लागि अनि तिहार मनाउने, त्यसपछि म चाहिँ भिडियो खिच्नु पऱ्यो अलिक राम्रोसँग भनेर। प्लस हामी चाहिँ अब यता यताबाटै काठमाडौँ जाँदैछौँ, त्यस कारणले गर्दाखेरि अनि म पनि भर्सक भयो भने अब आज तिहारको दिनै नभए पनि अब हाम्रोतिर चाहिँ कस्तो सिस्टम छ भने पूर्णै समय 5-6 दिनसम्म तिहार मनाउँछ नि त। त्यस कारणले गर्दाखेरि म चाहिँ अब भोलि पर्सिपल्ट नै भए पनि टिका लाउनु पऱ्यो फुपूको हातको भनेर भनिरहेको छु। त्यस कारणले गर्दाखेरि छिटो काठमाडौँ पुगेर म नि उता तिहार मनाउनु पुग्नु पर्नेछ। यहाँ मनाइसके पछाडि हामी तुरुन्तै भोलिपल्ट यहाँबाट हिँड्छौँ। सो अनि आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ भोलि अब तिहारको लागि, भोलिको लागि, भाइटिकाको लागि तयारी के के गर्ने, कसरी गर्ने, के के गर्छन् भन्ने कुराहरू म तपाईँलाई देखाउँछु है त। जस्तै अब रोटी पोल्ने, पिठो कुट्ने, फुल उन्ने। अब मैले बोलेको बेला यो सुँगुरले यो भालेले हल्ला गरेर लाग्छ है कि र यार कस्तो।
मेरो पोतो आइसक्यो घामले।
अनि तिम्रो क्याप खै त नि,
अघि म घाममा निक्ली उठेको नि त्यत्तिकै झरेको।
क्याप लानुपर्छ नि त नि, यत्रो क्याप छको।
गर्मिमा
समिता चाहिँ बिहानैदेखि उठेर यहाँ गनिँदै निन्द्रामै गनगनेको सुन्दै थिएँ, यहाँ लिप्दै थिएँ।
होइन हौ, सायरीहरू गुनुङ गुनुङ गरेर पढाइदिएको।
ए
गुनगुनिन्छ म चाहिँ बिचरा।
निन्द्राभित्र
कोसँग गुनगुनिनु? केटासँग भने मान्छे केटासँग गुनगुन भने मान्छे सुतिरहन्छ, अनि कोसँग गुनगुनिनु?
यहाँ लिप्दैछ, यहीँ खोकी लागेर निकै भएछ मलाई।
यो लाइन रहेछ अलिकति
ठ्याक्क अनुहारमा घाम पऱ्यो है लु साँच्चै।
अघिदेखि नै परेको।
क्याप कहाँ छ म ल्याइदिन्छु। ल हेर्न सक्नुहुन्छ यहाँ घर च्याट्ट पारामा। ल हेर्दै गर्नु होला है दर्शकबिनहरू, हामी अब एकछिन के के गर्छौँ। त्यो त समेत फुल टिप्ने होला होइन, फुल टिप्ने उन्ने फुल यसपाला खासै छैन हाम्रोतिर। अनि के भन्छ फुलेन, उता सुम्देबाट पनि अलिकति ल्याएको छौँ, आधी आधी दिमा, ठुलो दिमाले आधी लानुभयो, आधी समिताले दुई तिन माला, दुई तिन माला। यहाँ पनि अलिकति होला, दुई तिन माला कति हुन्छ टिप भनेको फुल तलतिर कति छ अरे। हँ यता कति बजीसम्म खेल्नुभयो भैलेनी राति?
हजुर,
कति बजीसम्म?
1 बजीसम्म।
आमामामा कति घर डुल्नुभयो?
ए कति उठ्यो सात घरमा?
सात घरमै खै कति उठ्यो म त हो के गरौँ, पिकनिक खाने भन्दैछ ए भन्दै
अब त पिकनिक खान्छ होला सायद, तर म चाहिँ हुँदिनँ होला है।
तिम्रो साटो मम्मीहरू जान्छ नि,
बुवाहरू जान्छन् हाम्रो
त्यो दुईजना ती तिनजनाको भाग छ त, साइली ठुली कान्छीको भाग।
अनि भेना पनि
चारजना पो त जाउँ।
ए अनि
मैले किनेको कप पो त यता
राइट
छवटा किनेको 2500मा, अहिले 2500मा आउँछ होला त।
यो बुट्टावाला हुँदैन।
आउँदैन।
म मस्काउँदा मस्काउँदा यतिको सेतो भयो, एक घन्टा मलाई लागेको फर्स्ट टाइम पनि मस्काउँदा ढिलो भएर।
यताले न तल्लोहरू
ल समिताले चाहिँ सबै लिपिसकिन्, मैले चियाहरू पनि खाइसकेँ। साली कान्छीले चिया बनाएर ल्याइदिएर पनि खाइसकेको छु मैले चाहिँ। अब चियाहरू खाइसक्यौँ होइन। अनि अब समिता र म फुल टिप्न जान्छौँ। यतातिर सबै लिपिसन किचनतिर पनि प्लात प्लुत भइसकेछ। अनि जहाँ छान्दै हुनुहुन्छ हाम्रो मम्मी चाहिँ। पहिला चाहिँ चोयाको छपनी युज गरिन्थ्यो, अहिले चाहिँ रबरको बजारे अहिले चाहिँ उहिले उहिले छपनी उठाउँथ्यो चोयाको होइन। अब हामी फुल टिप्नु जाने हो। सालो बाबु कुरा गर्नु थालिसकेछ अब।
ए हात
एउटा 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 हो गर्दो रहेछ। समिता चाहिँ सनस्क्रिन लाउँदैछ अहिले, घाममा निस्किनुपर्छ र। अहिले चाहिँ क्याप लायो च्याट्ट पारामा। ऐना हेर्दै
नदेखाउनु न। ए पहिले म आमा
कसको लुगा लगाएको यो भन त? थोत्रै लुगा लगाएको छ। फेरि भन त।
आमा खुर्सानी आमा, हाम्रो आमा पनि हो नि त खोटाङको भान्जी।
साम्पाङको भान्जी। अब हामी जाँदैछौँ फुल टिप्नु। कहाँ फुल छ?
आमा
यताबाट पो।
किन तपाईँ ल्याउनु भएको?
यहाँ फुल त्यो खिचेर लाउनु भएको त्यो गम्बुट लाउनु पऱ्यो।
गर्मीमा त गर्मी हुन्छ गम्बुट त।
तल दाल बसेको छ रवि।
ल हेर्दै गर्नु होला, हामी चाहिँ जाँदैछौँ।
अघि टिपे तोड्यो कि फुल पनि तल टिपे जस्तो देखेको थियो।
चोर छ नि कति त टाढोमा त देखिँदैन।
हेरिआएको
फुलको अनिकाल यसमा होला फेरि।
के होला नि
अलैँची यो चाहिँ हाम्रो बुवाको अलैँची गाडी, हाम्रो बुवाको अलैँची यसरी मेहनत गर्नुपर्छ यी, अनि पो फल्छ त अलैँची। अब कहाँबाट फल्छ अलैँची? मेहनत बिनाको फल त आउँदैन होला, आउँदैन नै होला होइन, आउँदैन।
होइन, म अस्ति
अन्न लाउनुभन्दा अलैँची जित्दैछ, अनि के गर्नु त? अलैँची लाउनु पऱ्यो त।
पो तिर्नुपर्ने रहेछ।
हँ कस्तो? खोइ माटो लगाइदिएको?
ऊ
ए
ल पनि यतिमै एक मन उठ्छ।
कति अग्लो अग्लो आमामामा। यहाँ एउटा फुल देखियो। ल आइपुग्यो है, हामी चाहिँ आइपुग्यो है, आइपुग्यो फुल टिप्नु।
त्यो कसरी
माथिल्लो घडा माथिबाट आएको हामी। हँ
कसरी
डोकोमा डाइरेक्ट हाल्दा नि हुन्छ हुनु त, त्यो चुइँदैन के त अनि। कोदो बारी हेर्न सक्नुहुन्छ यहाँ। यो कोदो चाहिँ कसको? यो कोदो कसको?
हाम्रो
मम्मीहरूले रोपेको यो? ए टन्नै रोपेको रहेछ त नि यता त नि।
बनाउँछ।
ल आयो है दर्शकबिनहरू, ह्याप्पी तिहार, ह्याप्पी तिहार। ठ्याक्क गाइने किरा आएर बसिदिरहेको यहाँ त, टक्क लाएर क्या दामी।
गीत पो बजेछ।
ला उडी गएको नि।
यो पनि यस्तो पनि बोक्नुपर्छ र नि हाँगाबाट हाँगा
हँ गीत बजेर बिजोग बनाइहाल्यो नि फेरि। कसले बजाएको गीत चाहिँ?
तल्लो कति भन्नु सुस्मिताको घरको।
कसको घर छ यहाँ तल चाहिँ? फुल दामी यस्तरी ट्याक्क टिप्ने हो क्या।
त्यसरी होइन र, यसरी अरे कृषिको यस्तो भनेको कृषिको मान्छे।
कस्तो रे बटारेर?
अँ बटर नै यसरी यसरी बाङ्गो यस्तो सिधा टिप्नु हुँदैन अरे क्या, चुटिन्छ यस्तो ऊ हुन्छ के हुन्छ
किन त्यसरी? किन नि हो र?
यसो
फुल टिप्दैछ समिताले चाहिँ यहाँ टक्क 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 लाएर टक्क टक्क लाएर।
यस्तो कुरा
Happy Tihar, happy Tihar, happy Tihar, happy Tihar. हेर्न सक्नुहुन्छ यहाँ दामी दामी फुल। तिहारै आयो ल झिलिमिली।
भुइँतिर पनि टिपेको छ कसले, मुसले हो कि मुसले
खोइ ओहो टिप्नु पो मन लागेन, राम्रो देखेर क्या, तर के गर्नु।
हजुर यहाँ तल आउनु आमा।
खोइ ए अलि यता डोको फर्काउ त।
मलाई ठुल्ठुलो मात्रै टिप्नु मन लाग्यो है, सानो त टिप्नै मन लागेन, माया लाग्दै टिप्दैछु फेरि त्यो पनि। गुजुमुजु यहाँ पनि रहेछ त फुल। ओ
यो उतैदेखि लिएको बिउ राखेको होला हौ, 3 नम्बरदेखि माइली लिएको थियो नि।
कताबाट मम्मी? हो यी हेर न, यी तिमीले रोपेको छ नि किचन छेउमा, यो के एउटै गुजुमुजी।
कस्तो राम्रो, कस्तो राम्रो।
आएको छ होला बिरुवा।
एक दुरो त्यत्तिखेर पछि आमा टिपेर राख्नु आमा, टिपेर
यो फपी छुटेर राख्नु नि, यो फपी चाहिँ खै त फर्कन होइन, यहाँ छिपोस् न, यहाँ कुनै फुल छ नि त, छिपेको चाहिँ ठिक हुन्छ कि बिउ
फुल छ
फुल्छ र त नि।
बिउ अब यहाँ पछि पो फुल्छ त टन्ने।
छिपेको चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ फुल खतरा छ होइन।
सबै कोदो पनि एउटै छैन,
कोदो त सबै उठाउनु भएको मम्मीले?
उठाएको छैन तल्लो त यति मात्रै एकछिन
हो सबै लडेर उठाउनु भएछ नि त। ल हाम्रो मम्मी आउँदै हुनुहुन्छ फुल टिप्नुको लागि।
हुँदैन हौ। यो त छरेको पो त, रोपेको त होइन मैले।
हो र त्यतिकै छरिदिनु भएको?
कोदो रोपिसकेपछि खरिदैछु
ए हाम्रो सुम्देमा भन्दा यहाँ रहेछ फुल बरु, हाम्रो सुम्देमा त थिएन नि मम्मी, अलिकति समितले रोपेको हो।
माथिमा
ल यहाँ हेर्न सक्नुहुन्छ फुल दामी।
अब तर यहाँ रोप्नु पर्छ,
यहीँ रोप्छु म, बेसी छरेको के बेसी कोदो
आहा यार
बोक्नै सकिँदैन पनि।
माथिल्लो भरिमा पनि छरेको एउटै छैन।
कम त महँगो छैन मम्मी अहिले त सयपत्री त।
4000को कति भन्नु थियो?
खै काठमाडौँमा के छ र महँगो भन्यो ताराले?
कति अरे 4000को?
खै कति भन्दै थियो?
पुरा फुलले हुँदैन।
ए एउटा समस्या थाहा पाएँ 16 प्रो म्याक्सको अहिले
के कस्तो खालको?
खिच्दा खिच्दै ब्राइटनेस आफै ब्ल्याक हुँदो रहेछ धेरै तातिएपछि, क्लिक्कै भयो अहिले। त्यो घाममा भने खिचेको खिचेको भएर होला कन्टिन्यू ठ्याक्क चकिलो स्क्रिन देखिरहेको थियो, ब्राइटनेस कम भयो कि आफै सट्टै कालो भयो
सबै
फुल।
छैन।
खै त घोप्टा त ए अलिकति यहाँनिर तिम्रो फोटो खिच्नु पर्थ्यो।
दिदी चाहिँ कता गएको मम्मी त?
त्यो अभिलाषका घरमा गयो, उसको सामान पुऱ्याउनु जानुहुन्छ।
आमामा कस्तो माया लाग्दो फुलले टिप्ने।
यता त भएर सबै मजै हुन्छ।
हुँदैन हौ फुल।
लु यो अँध्यारो अँध्यारो हुने रहेछ ब्राइटनेस त यसको त। लु घाममा तातिँदा त इस फुल
यसरी यसरी कस्तो ठुलो फुल। यता त भए त 10-15 10-12वटा।
ए पुग्छ पुग्छ फुलले थाहा भइसक्यो मलाई।
माथिबाट धेरै आउँदैन होला, सधैँ त 15, 16, 20, 25 होला हुन्छ चाहिन्छ को। अहिले आउँदैन, 2, 3, 4, 5 जना नि आउँछ कि आउँदैन।
हुन्छ। आमामा यहाँ यत्रो ठुलो बिचमा लुकेर बसिरहेको रहेछ
एकछिन एकछिनमा ठुलो उमा लाउने के
गमलामा, ए चाहिँ गरुवामा।
म उपलब्ध
खोइ दुई तिनवटा ल्याउ त, हो त्यस्तो टिपेको ठुल्ठुलो ठुल्ठुलो म खिच्छु एकछिन यसो गरेर फोटो सेल्फी हान्नु पऱ्यो माथिल्लोमा होला नि।
भित्र छ त्यस्तो त छैन, भित्र लैसक्यो।
दामी दामी सयपत्री यतिको झन्डै भोजपुरमा अहिले कति पर्छ?
बेन्ची मरेर जानु
यतिको 100 रुपियाँ जति पर्छ होला। 400 रुपियाँको यति पोका हुँदै थियो भन्दै थियो नि दिदीले, यतिको 100 रुपियाँ होला सायद भोजपुर बजारमा।
अब अहिले चल्दै भएर फेरि रोप्नु पऱ्यो।
फुल लास्टै महँगो अहिले, किनभने फुल यसपाला अहिले फुल नै पाएन कि, किनभने हाम्रोतिर त फोपी नै छ। यहाँ चाहिँ अलिक घामले ढ्याममै भेट्दो रहेछ नि छिटो फुलले छ।
बेसी पनि हो नि त।
हाम्रोमा चाहिँ अलिक आधी त त्यो फुल नै फपी नै छ मम्मी, फुल्यो भन्दा टन्नै हुन्थ्यो सुम्देमा पनि फुल नै पाएन कि लेक भएकोले गर्दाखेरि।
अब टन्न एक कलर छ
अनि बेच्नु लानु भोजपुर मम्मी।
कति अप्ठ्यारो
ए यत्रो यत्रो फपी त ठुल्ठुलो छ नि त फपी त। आमामामा आमामामामा दर्शकबिनहरू आमामामा कत्रो कत्रो हो यो त।
आमा म कि आमा
आमामामामा ओहो खै त डोको डाला नै भाँचौँ नै पनि गरुवामा लाउनुलाई,
गौरामा त जानु त
गरुवामा दामी। हाम्रोतिर त फेटासँग लगाइदिन्छ फेरि फुल पनि कम्ता युज हुँदैन थियो पहिला फुल, अहिले त फुलै छैन के को फेटा न सेटा। आमामा फुल त एकै ऊ आमामा
त्यो बाउदी राख्नु नि, त्यो बुढी लुफुक लाफुक देऊ
खतरा यार।
अब ढिकी कुन जाने म उन्छु।
भात खाएर जानुपर्छ ढिकी कुनेर। तिमी पकाउन गएर पकाउनु त छैन।
नानी पो ल्याउँछु दिदी त फेरि काम गर्नु छैन त, भोक लागिसक्यो, खाना खाजा बनाइदिन्छ।
सिमलको तरकारी बनाउँछ र तरकारी मासु किन नलिएको? थियो बाबा मासु 2 केजी लिएको हिजै खाएँ।
अब
अच्चाकाले अब तिहारको बेला मासु छैन, अचम्म लागिरहेको छ।
छैन चारतिरको मासु के गर्नु, हाम्रो काठो भन्दा नि होइन, कोही पनि आउँदैन।
सुँगुरको हो नि त खासमा त तिहारमा त र हो कि हो
कुखुराको अरे नि माइती पुस्ने।
कुखुरा खानु छैन,
र।
माइती पुस्ने त अब तिहारमा त कुखुरा, त्यही भएर लिएर आएको त।
मैले त नलिएको। माथि रुबेन घामाकोमा 6-7 केजी ल्याउनु पऱ्यो भनेको, यहाँनिर चाहिँ पुगेर हुन्छ। देमालाई दिइ पठाउँ भने मासु नै मासुको मासु भन्दै थियो, लु त्यहाँ पठाइदिएछ भनेर भन्छ।
बाउ त्यसै गुनगुनाउँदैछ माथि।
के भन्दैछ?
यो समस्या चाहिँ के भयो भने नि, यस्तो समस्या चाहिँ गाउँमा के हो किन भन्दाखेरि अब बाहिरको खरिदारहरू भित्रियो गाउँमा, त्यस कारणले गर्दाखेरि बजार लानको लागि सबै अब जिउँदैमा ठेगेर अब सुँगुर बेची बनाउने गाउँमा सबै। अब पहिला गाउँमा पालेको गाउँमै खाइन्थ्यो र प्रशस्ति मासु हुन्थ्यो। अहिले चाहिँ अब गाउँको सुँगुर गाउँमा प्रायः काट्दैन, अझै पाङथाङमा त अझै धेरै काट्दैन कि हाम्रो सुम्देमा बरु काटिँदा हुन्छ होइन।
डक्टर छ त ठुलो भिरमा यहाँ राख्छ डक्टर चाहिँ डक्टर
हाम्रो सुम्देमा त्यति साह्रो किनेको छैन, अलिअलि किन्छन्, तर यता त सबै प्रायः सबै बेची पठाउने के खरिदेलाई, त्यही भएर सुँगुरको मासु पाउनै गाह्रो अहिलेको समय।
ठुलो भिर राखेर समात नानी किन लेख्नु होइन?
ल हामी चाहिँ तलबाट फुल टिपेर पनि माथि घर आइसकेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो सेतो, यो पनि मिसाउने अरे, यो पनि दामी हुन्छ नि त मिसाउँदाखेरि, बिच बिचमा लगायो भने दामी देखिन्छ क्या।
के टिप्नु नि
यो गोदावरी महँगो हुन्छ नि, यो फुल त लास्टै महँगो भयो त।
600को यति झुप्पा कैँची छैन होला कि?
यो त लास्टै महँगो हुन्छ नि त। अब यस्तो यो त नटिप्दा हुँदैन। आहा घर चाहिँ मस्त दामी देखिरहेको छ, दामी फुल।
ठुलो ठुलो टिपिदिउँ न, फेरि फुल फुलिहाल्छ नि।
फुल्नु त फुल्छ है, फबिलाइरहेको छ है।
कति धेरै फुपिन्छ, यसले भारी भयो क्या धेरै।
लास्टै कस्तो ठुलो भए झुपिँदो रहेछ यो त नि,
अब हुन्छ यस्तो लानु पऱ्यो सुन्दैन रोप्नु।
कत्रो झुप्प हुँदो रहेछ।
तर बेसीमा चाहिँ लेकमा चाहिँ मरिजाँदो रहेछ पानीले त। अहिले बिहानै बुटु कुट्नु छैन नि, भिजाउनु हुन्थ्यो नि भरे। मैले अहिले एकछिन नि
भरे बेलुका पोल्ने हो। एकै थाल भयो फुल। अलि तल झार न, अलि तल झार न, देख्यो। हो दामी
कस्तो मिठो त। तर यो ओरिजिनल यस्तो, यो त डुप्लिकेट होला, ओरिजिनल कस्तो गनाउँछ नि खासै।
ठुलो विकासी रहेछ।
ठिक
ल समिताले चाहिँ फुल उन्न
यो मैले सुन्दै
अर्कोसँग मिसाएर न, राम्रो राम्रोसँग मिसाएर गर न। त्यो पनि त्यो पनि
सुन्दैको यो फुल हुनु पऱ्यो।
हिजो बोकेर लिएको मरिमरि फुल यो ला ओइलिसकेछ है। हिजो मैले शीतमा राखेँ भनेको त्यही भएर। ल समिताले स्टार्ट गरिन् तिहारको लागि फुल।
एकै खालको फुलै पाइँदैन,
एउटै साइजको नि,
एकै साइजको हुँदैन है फुलै।
तल सिङ्खा भए त कस्तै कस्तै हुन हुन्थ्यो लास्टमा, अनि भरे फुकाएर फेरि बाँधिदिनु।
नखेल्ने रत्नले जिउै धुत्तो बनाएर फुटेर पुरा
त्यस्तो भयो।
फेरि आइजेन भने चाहिँ भाग्छ। खेल्ने बेला चाहिँ आउँदैन, नखेल्ने बेला चाहिँ फेरि आउँछ।
यो चाहिँ सुम्देबार लेख होला, उतै तल जस्तो छ।
यो त ए
त्यो किन त्यो सेतो किन छिटो लगाएको तिमीले?
त्यो माछा माछामा लगा न,
त्यो निकाल न त्यो।
दिदी के भन्यो, बिउरा हेर्दा रिस उठ्छ, अनुहार हेर्दा माया लाग्छ, के त सिकाएको भने
यस्तो छ टक्क फुल हुँदैछ च्याट्ट पार। तिहारे आयो लौ झिलिमिली, फुलको झिलिमिली भए फुलको झिली र मिली।
यो ठुल्ठुलो हुन्छ कि सानो सानो हुन्छ?
ल
पोहोरको साल म सोनी आएर उन्दा उन्दा पराहरूको साल होला त्यो त। आज भोलि टिका नै आज आएको, म आपत विपद परेको
आउने बित्तिकैदेखि उनीको होला होइन।
अँ दिदी हुनुहुन्थ्यो नि त्यति बेला, यता दिन त फुसे।
ल एउटा माला रेडी, दोरोङ्सको नाममा एउटा माला रेडी भयो। दामी भयो है दामी। सेतोले गर्दा कस्तो दामी दिएको यहाँ। ए अँधेरो नगर त कान्छी यसैले।
औ नगर साइली
ल ठ्याक्क पहिला उन अनि काँटीसम्म अडिस लगाउ न, लगाउ न पहिला माला लगाउ न। हो त्यो पर काँटीमा अडिस लगाऊ, त्यो सुरुमै लाउनुपर्छ त्यो त भरै। ल यो चाहिँ चामल, भिजाको चामल दर्शकबिनहरू डालोमा।
कालो न कालो डल्लो
अनि हामी चाहिँ अघि नै खानाहरू खाइसक्यौँ। हामी चाहिँ खाना खाइसकेर अब यो पिठो कुट्नु लानु अरे ढिकीमा। कतिपयले त ढिकी देखेको पनि हुनुहुन्न होला, सुनेको मात्र होला। कतिपयले चाहिँ पहिला धेरै भइसक्यो होला देख्नुभएको, चलाउनु भएको, फेरि आज ढिकी देख्न सक्नुहुन्छ। हाम्रोमा घर मूल घरमा पनि थियो ढिकी त, तर अहिले त्यो अलिकति बिग्रेछ। त्यस कारणले गर्दा हामी तल्लो घर छिमेककोमा छ रहेछ ढिकी। हामी त्यहाँ लाँदैछ यो पिठो कुट्नुको लागि होइन। कुटेको चाहिँ मिठो हुन्छ क्या रोटी, जस्तै जाँतोमा पिसेको मिलमा पिसेको भन्दा कुटेको ठिक हुँदो रहेछ। त्यस कारणले गर्दा हामी ढिकीमा लाँदैछौँ यो पिठो कुट्नको लागि, सेलरोटी मेकिङको लागि है त। समिता चाहिँ आफ्नो ड्युटी लागिसक्यो, यहाँ फुल उन्दैछ। अझै पनि अहिलेसम्म कति माला बनायो, 2 3 माला उनिसकेछ, योसँग 4 माला।
हाँसेर बोल्न बहिनी तिहारको बेलैमा खुसीले हाँस बहिनी।
समिताको माला चाहिँ छोटोदेखि लामो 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 हुँदै गइछ। फेरि पिठो कुट्नलाई यहाँ हामी जान रेडी। अब
फुलेको त सिममाको नि। हामीले त खिच्नु छ, हामी त जाउँ जाउँ।
हेर्न न लुगा रात परिसक्यो।
पिठो कुट्नको लागि तल्लो घर जाँदैछौँ हामी। ल दर्शक हामी ढिकी भएको ठाउँमा चाहिँ आइपुग्यौँ, तर ढिकी नै छैन रहेछ, निकालेको रहेछ, लाउनु पर्ने रहेछ यहाँ ढिकी।
बनाउनु पर्ने भएको कारणले गर्दाखेरि यता आउन फुलबारी हौ।
यहाँ हामी ए ढिकी त निस्किगएको रहेछ, यसरी लाउनु पो पर्ने रहेछ। ला माथिको ढिकी हाम्रो राम्रो थियो नि के, त्यो भुइँ लिप्दा हुँदैन थियो।
यता गएर पो खानु पर्ने रहेछ, निकाल्नु नि उँधो।
ओहो, कस्तो आएको उल्टो पार गरेको यता पो
उँधो भएर
छोरा त म उठाउँछु अलिकति आउँछ छोरा न, म बिस्तारै लाउनु
ए ए ए आमामामा, किन निकालेको ढिकी खासमा?
अलिक चारो काट्ने ठाउँ भएन।
ए होइट, खतरा रहेछ त आइटम त नि,
ऊ तौलाबाट चाहिँ खाप्ने हौ।
पखाना
डेन्जर रहेछ त यहाँ। ल यो उसको विशाल दाजुको, विशाल दाजुको होइन यो घर।
जिन्दगीमा आएको छैन, पहिलो पहिलो आइयो त ऊको के को
भाँडा भाँडा बोल्छाको नि
यो त ऊमा घटटङ बरु ऊ गरेको भए त हुन्छ, यो त चिसोमा
ए र मिक्सरले पिस्छ कि हो त? त्यो मिक्सरले त्यो अलिक सानो खालको मिक्सर छ।
पिस्छ।
आ कान्छी साइले बाहिर गयो।
के हो र मलाई त खोकी चलिसक्यो।
के हुँदैन बाहिर गयो भने यता बिहा हुन्छ नि त पिरो।
ल पिस्यो है पिस्यो। आहा लु आऊ ऊ
यो सबै कालो हुन्छ यो त सबै। अब
यो त ढिकी त धरा पो रहेछ हौ।
बिस्तारो कुट्नु पर्ने रहेछ नि त, आस्ते आस्ते खालको।
हो त सिधा है।
माथि हाम्रो नि ठिक थियो, बरु लिपेको भए त
बरु त्यो होइन, यहाँबाट कुट्नु पर्ने रहेछ यसरी।
हुँदैन त भाइ, त्यसरी त झन् फोर्सै पुग्दैन होला।
सिधा धानको नउब्राउने माटो आइसक्यो।
यता म कुट्छु है।
लु कुदा, लु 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 सिधा र एक पाते झार्दैछ।
अब त्यस्तो अड्किन्थेन नि, मैले चाहिँ झारेको हो र।
म त जान्दिनँ झन् हिर्की चलाउनु त। आहा
पसिजाँदो रहेछ। आइफोन खालको छ हात ल पसेको त फेरि
को बाइको ढेकी हो खाँदैको भन्छ, सानो रहेछ त यो।
साइले नि फुट्दैछ को ढिकी पनि बाङ्गो न बाङ्गो झर्दैछ।
गर्न आमा
माथि नै ठिक थियो जस्तो छ। ब्याङ्क कि ब्याङ्क खुट्टा चिलाउँदै।
ए परानी सिसा खै फ्यास्याक फ्यास्याक गरेर
आउँदैन, आउनु त टाउकोमा त त्यता त।
के त आउँछ टाउकोमा चाहिँ कानमा
उयो त्यो चुकुल फुस्क्यो भने चाहिँ आउँछ है फेरि। ढुङ्गा चाहिँ टन्नै ओसार्नु भएको रहेछ यहाँ। ल अब चाहिँ पिठो बनिसक्यो है दर्शकबिनहरू, अब चाहिँ बन्दैछ पिठो। दिदीले छिन्काउँदै हुनुहुन्छ
पर राख, कुचो पर,
बिर्सिसकेछु म त्यसो छिन्काउनु।
नाङ्लो चलाउनु,
के
कुचो चाहिँ पर राख न, यता पर, उता पर, उता पर, त्यो पर ठारो
दिदीले चाहिँ नाङ्लो चलाउँदै हुनुहुन्छ। साइलीले यता, भाइले चाहिँ यो अघि चाहिँ उल्टो भएको थिएछ के, ऊ यो पल्लो यो फेदको चाहिँ तलको चाहिँ माथि हुनुपर्ने रहेछ, अर्को ठुलो हाल्नुपर्ने छ, अर्को हालेर पो नभएको रहेछ त।
अलिक पर, अलिक पर।
आया अहिले सबै यो पिठो पिठो भयो हौ टाउकोमा भन्छु, कस्तो खालको छ हौ।
किन ढिक्लिङ चुक हुँदैन भनेको त अहिले पो भयो त ढिक्लिङ चुक त।
स्लो खालको रहेछ भने
त्यस्तैले रक्सी पार्नुहुन्छ कि क्या हो?
खोइ भलाई
अँ रहेछ नि, त्यहाँदेखि माथि फुटेको रहेछ नि त, उँधो उँधो मात्रै फुट्ने रहेछ नि त।
अर्को पार हुने चाहिँ मान्छेले नसुन्ने खालको ढेकी रहेछ हौ। यत्रो न हाली पठाएर त अनि क्या
मलाई के थाहा अब कस्तो के हो भनेर।
एक पाते जाने खानु धान लगाऊ धान लगाऊ।
सेल रोटी नै खानुपर्ने तिहारमा,
सेलरोटी चाकु
डाम्ले रोटीहरू नमिल्ने। आँच पिठो बन्यो ल रोटीको लागि।
सेलरोटी। ठुलो दिदीको चाहिँ बुढा कहाँ छ भने दिदीको पनि
देख्दैन त कहिले पनि भन्छ।
कहिले चाहिँ मेरो बुढो देखाउनु नि दिदीको पनि
दिदी बुढै भेटेको छैन है दर्शकबिनहरू, कता हरायो हरायो।
मेरो बुढो कहाँ छ म एक दिन देखाउँछु सबैजनालाई। समय आउँछ कुनै दिन पार लाउँछ भने निकै समय आउँछ।
सरप्राइज तरिकाले होइन, ड्याङ्ग लाएर।
ड्याङ्गै सरप्राइज दिन्छु सबैजना।
चालेको त
कहाँ अहिलेसम्म कुनै पर्छ जान्दैन स्नान।
ल स्नेहाले कतिको कुट्दो रहेछ हेरौँ, कतिको जान्दो रहेछ।
यसो त बिस्तारै यसरी यसरी
हो यसरी के
ए यस्तो रहेछ नि त तरिका।
कलाहरू
मोटी त ट्यालेन्ट पो रहेछ हौ। ढिकी कुट्नुमा चाहिँ आफ्नै ढिकी भएर हो क्या हो? हँसालो नि।
यसरी धेरै हुन्छ यता नलाउनु।
होइन कति यहाँ अब हामीलाई चाहिँ पिठो भइसक्यो। यहाँ के को चिप्ले त्यति यति ल्याउँदा नाङ्लो।
काउलो
काउलो खै के हो भन्छ यो
ए अनि यो त धामीहरूलाई दिनु हुँदैन रे त नि यस्तो रोटी त नि।
खै
काउलोको हो यो, काउलो कि
काउलो
काउलो हो काउलो
काउलो हो? कहाँ काटेको यो? यसले चाहिँ सोडा कि के को काम गर्छ हौ नि?
यो ऊ के घुम आउँछ रोटी
अँ त्यही त, सर सोडा पनि हुन्छ नि त्यस्तै।
घुमाउनुलाई चिप्लोको लागि।
धेरै हुन्छ होला रहेछ, त्यही भएर धामीहरू पनि लाग्दैन होला यसो चलाएर नि।
अँ पहिला जस्तो सत्य छैन त धामीमा, पहिला छ्याक छ्याक्ती चिन्थ्यो।
यो त धेरै हुन्छ नलगाउ है,
हुन्छ होला दिदी। अँ
यस्तरी रात पुग्छ होला हौ नि।
अहिले चाहिँ भयो लु। उही पाथी डन्डी मिलाउनु पर्ने रहेछ नि त।
खालि कुन डुङ्गु ए
यो बाइकको स्टार्ट कुट्ने हो, यो बाइक धनी बिना कहाँ कुटेको?
ल हेर्न सक्नुहुन्छ पिठो चाहिँ यहाँ एक बाल्टी झन्डै भएको छ। यसको रोटी टन्नै हुन्छ अब भरे। पिठो यहाँ यस्तो ठिक्कको भएछ। ए ल म चाहिँ माथि घर आएको छु फेरि अहिले, तल कुटिसक्नु आँट्नुभयो त्यसैले म आएँ, यहाँ आइनँ। ए कता कता घारीबाट छिरेको त काठ कपालभरि झुस बसेछ। यहाँ भित्रमा चाहिँ समिताले फेरि ठुल्ठुलोको फुल हुँदैछ अरे, अनि त्यही भएर। खै कति हुने, कति माला हुने हो, कति माला भएछ म खै देख्दैन, यता उताबाट आउनुपर्छ म। ल ए यति भएछ ल। यो चाहिँ आमालाई बाङ्कुट अलिक ठुलो खै त नि, म एउटा मात्रै हो त नि, ठुलो ठुलो खालको मम्मी मामालाई लगाइदिने।
बाङकुटो ट्याङ्कुटो भइगएछ नि। अझै एउटा उन्दैछु, ए उन्दैछु, ए उन्दैछु रे।
ए आमामामामामा फुल त खतरा भएछ समिताको, टन्नै भएछ है ल। 8-9 माला 10 माला भएछ फुल चाहिँ। ऊ यहाँ पर दुईवटा, अनि उन्दैछ समिताले ठुल्ठुलोको एउटा मामाहरूलाई लगाइदिने अरे त्यो मम्मीले,
माइजू त खै उता जानु, माइत जानुहुन्छ होला, खै थाहा छैन
मामासँग माइजू नि आउनुभयो यहाँ हो र। हेर्न सक्नुहुन्छ यहाँ ठुल्ठुलोको यो चाहिँ।
जहिले
ल हेर्दै गर्नु होला, ममा टाइटलहरू लेख्नुभयो माथि। आगोमा तताउनु त एकचोटि।
तातो पानी छ, तातो पानीमा घोल्ने।
यो चाहिँ डाल्डा रे, यो चाहिँ रोटीमा हाल्नको लागि वनस्पतिबाट बनेको शुद्ध डाल्डा हाल्ने रोटीमा मिठो हुन्छ अरे नि त भन्नुहुन्छ दिदी।
वनस्पति शुद्ध घिउ अरे, वनस्पति
म चिप्ले त टन्नै भएछ त, अलिकति मात्रै हाल्ने होला नि यो त।
अनि यत्रो भएछ है। अनि नमिसाएको
ल हात धुँदै हुनुहुन्छ दिदी अब पिठो मोल्नको लागि मस्तले।
यो पानी चाहिँ कहाँ छ छोरालाई।
अस्ति लक्ष्मी पूजामा माला लगाइदिएको रहेछ यसलाई पनि,
यो चिनी चाहिँ के गरेको सबै पुग्छ त।
त्यति त सबै बस्छ, पुग्छ पुग्दैन त्यसले पनि।
चिनी डाल्दा सबै मस्त हाल्नु पऱ्यो।
गुलियो सेलरोटी हुँदैन भरे हेर्नु घोल्दाखेरि गुलियो मिठो हुन्छ अरे रोटी।
त्यो धेरै हुन्छ नि,
डाल्डा खास के केमा युज गर्छ यो डाल्डा?
के धेरै हुन्छ नि।
कुन त हुँदैन होला कि, के केमा युज गर्छ खास दिदी यो?
यो घिउतिर होला त नि, यो बजारतिर डाल्दा मिसाएर घिउ सबै बेच्छ त ठाउँमा।
अँ छ्या के मिसाएर बेच्नु है?
घिउ भन्दै गरिन्छ।
चिप्ले चाहिँ यस्तो भएछ।
चिप्ले हालिदिउँ है, आधी मात्रै हाल्नुपर्छ चिप्ले पनि।
अँ धेरै हुन्छ होला नि। ला रोटीको लागि यहाँ त्यो सुकमेलहरू पनि कुटेर हाले। ए पक्न दिदी यहाँनिर उता लानु त।
यो पनि फेरि धेरै लाउनु हुँदैन पो त हौ।
यसले चाहिँ फुलाउने होइन त,
धेरै लगाउनु
कस्तो हुन्छ यो चाहिँ?
खस्रो खस्रो हुन्छ।
झन्डै पछि गयो त।
धेरै हुन्छ होला हौ। अब यति त होला नि हाम्रो
अब पानी हालेर
दाल त बसिरहन्छ क्या, तातो पानी लगाएर अन्त हेर्नेहरूलाई नै कालो भन्छ होला यो।
एकछिन सेतो भइहाल्छ नि।
यो ऊ होइन टिक्ली के यो उमा आगोमा बसाउने यस्तै हो गाउँघरको है।
ए टिक्ली अनि मम्मी नुहाउनु हुँदैछ को? अस्ति हामी सबैजना नुहाएको सुम्देमा।
कहाँ ए
दिपा बाहेक सब सोर सार सायाहाङ नाम्नुहाङ सानो दिमा ठुलो दिमा समितामा रबिना खराक खुरुक एक तालमा।
कस्तै हुनु पर्छ आज मैले पारेको रोटी।
ल रोटी पोल्नुलाई तयार है अब यहाँ च्याट्ट पारामा। ल दियो चाहिँ त्यो कान्छी नानी के साह्रो कराएको सुँगुर पुरा चिपुलेर पोल्दै हुनुहुन्छ दिदीले झट्ट लगाएर।
चोखीले राम्रो हुँदैन भन्छ, खोइ आफूले यो जस्तो पार्नु जानु त्यस्तो त होला नि, के राम्रो नराम्रो है बित्थामा।
हो नि होला नि, है लु है परमेश्वरा भन्नु न।
परमेश्वरले है लु सबै चोखा जति जालु तरिका अब पार्नु।
ल फर्स्ट रोटी पोल्नु है त कस्तो हुँदो रहेछ।
ए यो त पानी लु उँभो भयो जस्तो छ, साह्रै बाक्लो भयो पार्नु है। फर्स्ट रोटी
ए गाँठे हो,
गाँठ्यो
बाक्लो भयो कि? अरे म त पातलो भयो होला। चिनी बिलेकै छैन होला दिदी,
होइन बितिसक्यो, तातो पानी लगाएको अनि परेको छ, मन पनि गाँठो परिजान्छ अरे यस्तो त।
बिलिसक्यो? ए गाँठे हो। ल एउटा पाएको है, अब एउटा अर्को फेरि, अब अर्को है त। सर र र र र र र र सुरुमा त धेरै झरिहाल्थ्यो तपाईँको नि।
र त गाँठो परिजाँदैछ त,
ल ल ल पल्ट्यो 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 रोटी पल्ट्यो।
यसको गाँठो परिजाँदैछ।
हेर्दा त मिठो मिठै हुन्छ जस्तै छ है रोटी चाहिँ।
लास्टमा त गिलासमा पो लगाएर गर्ने बेला भयो जस्तो छ, पाक्दैछ
सुरुमा भत्तै झऱ्यो, पछि पुगेन क्या तपाईँको रोटीले। कि डाडुले गर्नु न, डाडुले।
फेरि आगो फुको त गुण बलिजाँदैछ, आगो मारो त ओहो
ग्यासमा चाहिँ ठिक्क हुन्छ हौ आगो, सर लेभल मिल्छ नि त।
ठिक्कले खानु पऱ्यो, लेभल मिलाउनु पऱ्यो।
अहिले पनि त्यस्तै भइगयो,
त्यस्तै भयो है।
सुरुमा घप्पै झऱ्यो क्या, पछि चाहिँ पुगेन।
हो त
रोटी
यस्तो
तिहारलाई रोटी पाक्यो है पाक्यो दर्शकबिनहरू। यो चाहिँ अलिक राम्रो भयो अघिभन्दा, बिस्तारै बिस्तारै राम्रो हुन्छ, अलिक फर्स्ट फर्स्टको यो। ल रोटी पोलिँदैछ, म त झन्डै मितै गएछु आँखा पोलेर च्याट्टा पारामा। यहाँ
यस्तो अनि आगो मैले त पोली मर्छ होला त।
उतापट्टि एउटा के के चाहिने रहेछ त्यो एउटा डाडुले गर्नु भनेको मैले, डाडुले सर
हावाले त्यस्तो पार्नु पऱ्यो त नि।
पल्ट्यो पल्ट्यो रोटी पल्ट्यो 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 पल्ट्यो। ल एक नाङ्लो हुन्छ अब रोटी बिस्तारै। आम्मामा खतरा।
मैले भोक लाग्यो भन्दैछ, रोटी छिटो पार न भन्दैछ। मजाले सेतो भइसक्यो नि, एउटा लेभलको भयो।
हो त झन् यसो त अहिलेको त झन् सेतो।
अलि कम भयो आगो।
यहाँ चाहिँ अब रोटी पोल्दा पोल्दा एकछिन देउसे भैलो पनि आइसकेको छ यहाँ हाम्रो घरमा चाहिँ। देउसुरे माग्नको लागि यहाँ आइपुग्नु भएको छ एक ग्रुप। आज देउसे खेल्ने दिन हो नि त, त्यस कारणले गर्दाखेरि यहाँ इसन बक्स जोड्दै हुनुहुन्छ। एकछिन त कपिराइट आउँछ मलाई होइन, फेरि त्यही भएर।
देउसुरे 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 देउसुरे। यहाँ बजाउने होला फेरि। यहाँ सनबक्स ल्याएर छ, यो बजाएर चाहिँ त खिच्न मिल्दैन फेरि। यहाँनिर अनि यता फुलमाला सकेनौ समिता चाहिँ फुल उनेको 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 उने अब चाहिँ सके जस्तो छ।
धान फुस्केर म त हिजो पूर्ण सिममा मसिनो झौ हुन्छ क्या अझै।
राम्रो राम्रो हुन है, राम्रो राम्रो हुन बाबुमाथीलाई राम्रो राम्रो।
फुलमाला होइन। हाम्रो सालो बाबु यहाँ कान्छा काकाको छोरा कान्छा जेठा, एक भाइ जेठाको एक भाइ कान्छाको, दुई भाइ मात्रै।
एक भाइ जेठाको छोरा, जेठाको एउटा छोरा, कान्छाको नि एउटै छोरा हो।
कति पाकिसक्यो सोलरोटी यो डल्लै कति कति केजी छ यो? थाहै छ। ए यति भएछ रोटी अब चाहिँ भर्खर भर्खर यति हुँदै रहेछ।
कानेको भएर कान चाहिँ 200मा लान्छु म।
देउसुरे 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 देउसुरे। समिता र हाम्रो तर्फबाट पनि दिनु पर्यो। के अरे कार्तिके दाना हिजो पनि दियो भैलेनीलाई 500 रुपियाँ, अहिले पैसै छैन सकिको। पैसा जति हिजो भैलेनीलाई दिएर सकिको, अहिले चाहिँ यति दिनु पर्यो। यो पनि समिताको, मेरो त छैन चाहन्छ पैसा पनि होइन। ल गीत बज्यो, अब चाहिँ धेरै खिच्न मिल्दैन है, यस्तो कपिराइट आउँछ, कपिराइट, त्यस कारणले गर्दाखेरि। नाङ्लो त यहाँ पो आएछ त अनि माथिबाट एकैचोटि,
मार न मान्छेले भन्नुपर्छ।
अन्त राम्रो हुन्छ नि। दाना आइसक्यो, मेरो नि यहाँ हालिदिनु पर्यो, हाम्रो यहाँ हालिदिउँ भयो मेरो नि।
मेरा भाइ हो
ला
ए
बुवाले ल्याउनु भएछ नि त हाम्रोबाट त फेरि
ए कतिमा खान्छौ
दुईवटा पो भयो त दाना त। ल
ए मै मागिदिउँला ए भन मेरा भाइ हो ए सुर्मीलाई कन ए दौसीरे भन ए दौसीरे भन ए हामी त्यसै
बराबर भयो नि त, काकाहरूकोमा मैले थपेर यता उस्तै उस्तै भयो।
मात्रै होइन हे यहाँ मात्रै होइन हे यहाँ मात्रै होइन।
यति भएछ रोटी अहिलेसम्म, दामी दामी खतरा, हेर्दै मिठो खालको जस्तो। यहाँ आशीर्वाद दिने कार्य भइरहेछ, यहाँ चाहिँ आशिष दान दिने कार्य भइरहेछ यहाँ चाहिँ दर्शकबिनहरू है त।
ए लक्ष्मीको बास
दाना उठ्यो, दाना उठ्यो, सक्यो सक्यो, आशिष सक्यो।
अब चाहिँ खाना उठ्यो। आशिष हामीले धेरै दिएको छौँ।
आशिष दाना उठाउने कार्य भइरहेछ, दाना उठाउने कार्य, दाना उठाउने कार्य भइरहेछ। दाना
डिन्टुसम्म गयो तिनीहरू चाहिँ
हाम्रो देवाले बोकिराख्नु पर्छ दाना चाहिँ।
यो त मान्छे त लास्टै बोला रहेछ।
कसले त तेरो नाम राखेको डिन्टु?
अहिले देखि जसको पुग्ने भएन त चलाक छ नि।
होइन उनी आज त रमाइलो गर्ने हो, भोलि राजा हो, सक्ने जान्छ।
ल
त्यो सुन्दै हिँड्ने रक्सी छ त गर्ने क्या रक्सी अब खाँदैन मलाई भेट्दैन, रक्सी खानु पाइँदैन, बेहोसे भइदिएमा त गर्ने त्यो सुँगदेखि आउँदैछ कि होइन गाउँको मङमाङमा।
खानु पनि हुँदैन फेरि ननिच्छा।
गीत बजाऊ एकछिन नाच्नुपर्छ एकछिन 2 मिनट।
थाल चाहिँ कताको? यता थाल
72 8 2 72 होइन।
त भोक लाग्यो भने चाहिँ एउटै बिग्रेको लागि जाउँ न रोटी ट्याक्क लाएर।
कस्तो भयो? सिसी सिसी
हातले बनाएको त्यो चाहिँ मसिनो भयो पात।
मिठो भएछ रोटी त। समितालाई भोक लाँदैछु, भोक लाग्यो भन्दैछ। ने
राम्रै हो त नि, बिहे गरेर जाँदा पनि केही फरक पर्दैन मलाई त।
मिठो छ,
पानी खानु।
मिठो भएछ रोटी त। म त फेरि अर्को खान आएको। हामी खाने दिदी पोल्ने उता। चिनी ठिक्क भएछ नि त्यो,
दाउरासँग त हजुर
चिनी ठिक्क भएछ क्या।
अँ रहेछ।
सेलको रोटी त्यो त छ भन्नु त्यसो।
स्नेहालाई पनि देऊ न।
हो समिताले पनि खाँदैछ रोटी।
30-35 मलाई फोन हुँदा हुँदा गले।
30-35 भयो,
भर्खरै आएको।
सक्यो फुल अब छैन।
300 वालाहरू उनीहरू।
ल आ पो गर्दैछ। ल ल ल टोक्दो पो रहेछ। अझ अझ आम्मामामामा कराइमा टोकिदिने आमै आमै टोक्दो आ गरेर टोक्दैछ।
मुसाको डल्ले खरायोको डल्ले। गाई चाहिँ मेरो हेर्नु न फुल कस्तो राम्रो फुल फुल्दैछ हरियो।
जागेर होइन तिमी भोसुर गएपछि मरिहाल्छ होला।
हजुर मर्दैन यहाँ पानी लगाउनु पनि। कस्तो राम्रो फुलेर मस्त राम्रो, कस्तो राम्रो फुल छ नि मसिनो।
यतातिर पनि छ गोदावरी फुल, गोदावरी।
आमामा म त टिपेर हाम्रो साथीहरू यस्तो फुल हुन्छ कि बाटोमा टिपेर त्यो घरेटीहरूको लान्छ चोरेर स्कुल।
अझ ल दर्शकबिन दिदीको रोटी चाहिँ एक डालो भएछ। अब कति छ दिदी? अब कति जति हुन्छ? अझै हुँदैन, टन्नै रहेछ अझै, रातै पर्ने रहेछ दिदीले त। साइले के गर्ने?
अब टाढो उसिनु नै भेट्न
ए ल ल
बाउको पनि यसपालि अरू
ल अब चाहिँ समिता र म चाहिँ फेरि तल जान्छौँ फुल रिसिभ गर्न। तल मखमली माला मगाएको छ समिताले, त्यही भएर त्यो लिन जाँदैछौँ तल एकछिन अब। अनि गाडीमा आउँदैछ भोजपुरबाट। हाम्रो मिलन दाइ अनि देउसी
चढ्दै
भयो रेडी सामानहरू के के गर्यो खोइ? जम्बु एउटाले पुग्दैन नि लग्यो भने त पुग्छ र?
यो जम्बु त नि हामीले मात्रै खाना नि त।
अनि त्यही पनि त बा पुग्दैन भनेर नि। ए ओ त्यो चुटिन्छ हौ प्लास्टिक त एउटा।
सर्गुन लानु।
के के लाने? अन्डा एक क्यारेट, बेड दुईवटा मात्रै। को को आउँछ हौ खासमा?
अनि कति थाहा छैन मलाई क्या।
ल दाना आयो, दाना दाना कार्तिके दाना निक्ल्यो हाम्रो दाइहरूको भाइहरूको। कार्तिके दाना क्या, कार्तिके दाना आइसक्यो,
देउसीरे
कार्तिके दाना आयो। ल यो
देउसीरे।
आशिष दिँदै हुनुहुन्छ। ल देउसुरे त आज त कति हो कति भराइ कति आउने हो थाहा छैन। ल गाडी चाहिँ फाइनली आइपुगेको छ। यसमा चाहिँ हाम्रो माल आउनु पर्ने होइन। ठ्याक्क लाएर आमा खतरा छ त आकाश त यार, दामी देखिरहेछ त आकाश त, दामी देख्यो त आकाश त, दामी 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 आकाश त। एकछिन है काका, ओ ल ल ल ल गाडी चाहिँ आइपुग्यो दामी गरी। आमा खतरा आएछ सिन त। हाम्रो सामान आयो त काका एउटा।
नि हेर्नु त यो हो कि जस्तो लाग्छ।
हजुर धन्यवाद काकाजी, यही होला।
ओ कान्छा, यो बोजूलाई देऊ त, बिर्सेछ देवाले भनेर ल।
ल समिताको माला आइपुग्यो मखमली।
आज मलाई मार्दै हो
यो यति यो माला आउनु कम त लन्ठा भएन हैट, अबदेखि त नमगाउने लास्टै।
बोजू। खै
आमा यति आइपुग्नु पनि कम त।
सरी, आज मैले धेरै गल्ती गर्दैछु। आज मलाई
आज तपाईँले खानुहुन्छ।
तनावै हो, यो फुफूले दिएको बिर्सी गएछु। अहिले यहाँ दुध भन्दा पो अहिले पो याद आयो यहाँ यो उमा के अरे।
हामी चाहिँ घर आइपुग्यौँ फेरि। ए घर उकालोमा सामान बोकेर आएको हातै गलो, खिच्नु पाएन, त्यही भएर यहाँ फुल समिताको फुल यहाँ कस्तो पो छ नि तर।
अनि 10 माला त छैन कि के हो, यति छ त,
अनि त्यो त सानो हुन्छ नि त।
कस्तो सानो
अन्त कहाँ म ऊ सयपत्री जस्तो भएर यति ठुलो हुनुलाई त्यो त सानो ढिका हुन्छ नि त।
ला यस्तो रहेछ।
ला अलिक कस्नु पर्यो, अलिक कस्नु पर्यो त्यो आफू आफूले। सिरल कहाँ टुप्पीमा हेर न। ए राम्रो त रहन्छ नि,
के हो यो?
आफूले पनि कसौँ न।
लु यो त जिन्दगीमा 200 रुपियाँ माला
लास्टै महँगो रहेछ नि यो त। लास्ट ए च्या छोटो छोटो पो रहेछ त नि,
कति सानो छ,
महँगो रहेछ हौ लास्टै। ल
लास्टै लु भएन यो भएर चाहिँ छ अर्डर त।
भिडियोमा कस्तो दामी देखाएको थियो है, कस्तो राम्रो थियो भिडियोमा त। फेरि तिमीले चम्केको हो नि, चम्किनु त।
हेर्नु त फुल दर्शकबिनहरू हेर्नु त लु ठग्लो
फोटोमा त कस्तो राम्रो नराम्रो थियो कि दर्शकबिनहरू फोटोमा चाहिँ। अरे प्रत्यक्षमा फुल यस्तो थक्नु पनि एउटा सीमा हुन्छ नि यार। फोटोमा राम्रो थियो र मखमली माला छैन नि हाम्रोतिर अहिले। अनि यो मिसा र योसँग यस्तो सयपत्तीसँग लगाइदिनु भनेर मगाएको। अब माइतीहरूलाई खासमा मखमलीको माला लगाइदिनु पर्छ अरे नि त, त्यस कारणले गर्दा मखमलीको मगाएको, खत्तम पठाइदिएछ।
म त यहाँ भेटेको भए त हड्डी बरु पैसाले थुपारिदिन्थेँ म। कम्ती पैसा 1500को होइन त्यति नै हुन्छ अचम्म।
फोटो त कस्तो राम्रो थियो नि भिडियो।
अब त्यो पनि के खालको अलिक लामो लामो गर्नु नि, यत्रो यत्रो पैसा खाएपछि त हो न।
माला हेर्नु है, माला यहाँ ब्याजेत घोर ब्याजेत, यस्तो खत्तम माला पठाइदिने हो यार। पैसा लिइसकेपछि राम्रो पठाउनु पर्छ नि यार।
1500को
कसले भनौँ न फेरि त्यो यो फेसबुक पेज थियो यहाँ मैले सर्च गरेको थिएँ, मेरोमा आएन के, नभएदेखि तिम्रोमा छ नि त त्यो।
यसो चाहिँ नठग्नु।
आऊ न साली नानी आऊ।
के होइन
आजको भिडियो चाहिँ यहीँ हो, इन गर्न गइरहेको छु होइन। अब रात परिसकेको छ, झिलिमिली बत्ती बलिसकेको छ।
हेलो हेलो, म पनि छु।
अनि यो भिडियो चाहिँ किन ढिलो हुन्छ नि त। अब अरू यहाँदेखि उताको
समिताले भनिदिनु न।
ए सानीको टी सर्ट लगा भनेर भाग्दैछ।
यो टी सर्ट लागेर उसको चाहिँ माछा मार्नु गएको रहेछ,
अनि के अरे माछा मार्नु गएको रहेछ अरे, देखिरहेछ उफ्री उफ्री।
माछा मार्नु गएको रहेछ नि। रिस उठ्ने
अब के समिताको फुल पुगेन होइन, अरू पर उन्दै पनि छ, अरू पनि अब भिडियो त खिच्नुहुन्थ्यो बेलुका, तर ढिलो हुन्छ यो भिडियो, किनभने अब भोलि भाइटिका छ, यो भिडियो अगाडि नै हालिहाल्नुपर्ने छ, भोलि फेरि समिताको खिच्नुपर्ने छ होइन।
भोलि भाइ टिका हो।
त्यस कारणले गर्दाखेरि म अब भिडियो चाहिँ एडिट गर्न स्टार्ट गर्छु होइन।
लु माथि हाई लु होवा गरिदेऊ न नि, होवा गरिदेऊ त सबैलाई, होवा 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 गर्यो नानी।
खानाहरू पाक्दैछ, खानाहरू खान्छौँ। खानाहरू खाएको पनि खिच्नु त मिल्थ्यो तर टाइम नै पुगेन होइन, रात परिसक्यो भन्दै अब नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ।
फेरि
त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला।
बाई
जाँदा जाँदा फेरि पनि ह्याप्पी तिहार सबैजनालाई है त। बाई बाई, नमस्कार, see you.
सबैलाई happy Tihar, bye bye. कपाल पनि happy Tihar,
Happy Tihar, happy Tihar, happy Tihar.
सबैलाई।
happy Deepawali.